जनताको काम नगर्ने।
हेमपाइप निकाल्ने बित्तिकै सेन्टर निस्किन्छ।
होइन,
केन्द्रीय बजेट ल्याएको छु भन्दै हुनुहुन्छ गगन थापाजी।
कार्यकर्ता पाल्ने काम गरेर हुन्छ हजुर।
हामी पनि लड्नलाई तयार छौँ।
तपाईँहरू युवा जाग्नु पर्यो साथी हो, म बुढो जागेर हुँदैन।
म बालेनको पक्ष।
यस्तो हो, विवाद भन्दा पनि कुरा के हो भने यो पहिला चाहिँ चकुन्चा खोला भन्ने रहेछ। यो खोला खोलाको रूपमा चाहिँ रहेको, खरे खोलाको रूपमा रहेको, तर पछि यो बस्ती बढ्दै गइसकेपछि खोला विविध कारणले चाहिँ खोला छोपेर त्यो के भन्छ हेम पाइपहरू हालेर खोलालाई न्यारो बनाइयो। र न्यारो बनाएको कारणले गर्दाखेरि अस्तिको बाढीमा चाहिँ झन्डै 2000वटा भन्दा घरहरू चाहिँ डुब्यो। डुबिसकेपछि सल्युसन के त भन्दाखेरि पानीको निकास, पानीको फ्लो, पानी जाने ठाउँ बन्द भएर चाहिँ यस्तो भयो भन्ने समस्या चाहिँ यो यहाँको स्थानीय बासिन्दाहरूले गरिसकेपछि अब सधैँ डुबानमा बस्नुपर्ने, पोहोर पनि त्यस्तै भएको, परार पनि त्यस्तै भएको, त्यो कारणलाई लिएर चाहिँ अनि यो खोल्नुपर्छ भन्ने कुरा यहाँ स्थानीयहरूको कुरा उठ्यो र हाम्रो मेयर साहब कहाँ त्यो कुरो पुगिसकेपछि अनि पटक र त्योभन्दा अगाडि पटक पटक चाहिँ डुबेको कुरा चाहिँ बुढानीलकण्ठको हाम्रो 10 नम्बरको वडा चाहिँ हाम्रो नवराज भट्टराई सर हामी पनि सँगसँगै पनि बसेका थियौँ मिटिङमा, तर व्यवस्थापन गर्ने भन्नु अहिले पछिल्लो आवरमा चाहिँ अति नै भयो भन्ने हिसाबले चाहिँ त्यो चाहिँ खोल्नु त खोलौँ भन्ने किसिमको कुरा भयो र हिजो सामान्य विवाद हो, त्यो विवादमा त्यतिकै छोड्यो। दुवै जनप्रतिनिधि बिच, दुवै नगरपालिका बिच चाहिँ सहमति भएर खोल्ने भन्ने अगाडि बढेर चाहिँ सहमतिको आधारमा
योभन्दा अगाडि जस्तै खोल्नुभन्दा अगाडि चाहिँ तपाईँहरू किन समन्वय भएन दुईटा नगरपालिकाको?
हो। तपाईँलाई मैले भने नि 6-7 महिना अगाडिदेखि नै हाम्रो विषयमा म आफू पनि दुईवटा मिटिङ गरेँ, समन्वय छलफल मिटिङ भइरहेको।
तर बुढानीलकण्ठ नगरपालिकाले चाहिँ किन विरोध गर्यो त अहिले?
अब उहाँले किन गर्नु त्यो चाहिँ उहाँहरूलाई सोध्नुपर्ने हुन्छ, तर अहिले सहमतिमा आउनुभयो नि त, यसलाई सकारात्मक रूपमा लिनु।
जस्तै यहाँ नापीको कुरा पनि भएको छ होइन, त्यो नापी कहिलेसम्म सम्पन्न हुन्छ त?
हजुर, नापी त अब पहिला एकचोटि क्लियर भइसकेको छ र कन्फ्युजन भएको ठाउँ क्लियर हुँदै जान्छ। नापी विभाग, उहाँहरूको प्राविधिक, बुढानीलकण्ठ नगरपालिका, काठमाडौँ महानगरपालिकाको चाहिँ प्राविधिक चाहिँ क्लियर हुँदै जान्छ।
अब आजको तपाईँहरूको जुन योजना छ नि कसरी अगाडि बढ्छ?
अब खोलो कहाँ छ त्यो क्लियरै थाहा छ, त्यो त्यहाँ भएको पाइपहरू निकाल्दै जान्छ।
होइन, त्यो काजी साहबले पनि हामीलाई झुटो आश्वासन दिएकै हो।
त्यसो भए यो खोलाको भोट मात्रै लिनुभयो होइन, खोलाको नाममा
काजी साहबको लागि मैले भोट नहाले तापनि काजी साहबलाई भोट हाल्नुपर्छ है भनेर सिफारिस गर्ने व्यक्ति मै हो, होइन?
केन्द्रीय बजेट ल्याएको छु भन्दै हुनुहुन्छ गगन थापाज्यूले पनि।
कहाँ ल्याए त केन्द्रीय बजेट ल्याउने अनि चाहिँ उनीहरूका केही कोही साथीहरूलाई चाहिँ अब यो काम तैँले गर्नुपर्छ, लागेको तैँले बेहोर, परेको म बेहोर्छु, गर्ने काम तैँले गर भन्ने, अनि चाहिँ अब चाहिँ कार्यकर्ता पाल्ने काम गरेर हुन्छ हजुर।
होइन, एउटा कुरा के छ भने नि,
राज्यको मेरो पनि कर भ्याट ट्याक्स काटिएको छ, छैन? तपाईँको पनि छ। यहाँ पहिला पहिलामा चाहिँ राज्यलाई हामीले कर भ्याट ट्याक्स तिरेका छौँ, त्यो चाहिँ सदुपयोग हुनु पर्यो। पटक पटक यो चकुन्जा खरेलाई करोड र अरबको चाहिँ कुरा गर्ने अनि काम र विकास नगर्ने भने यो त लाजास्पद पद भयो नि त हजुर। गगन थापालाई नराम्रो मान्छे भन्यो भने, तर अहिले चाहिँ उहाँ पनि अहिले त रिटायर उहाँको पनि लगभग 18-20 वर्ष भयो सांसद भएर बसेको, उहाँ पनि रिटायर लाइफमा चाहिँ बस्नुपर्ने अवस्था भयो कि हजुर।
10-15 वर्षमा
तपाईँहरू युवा जाग्नु पर्यो साथी हो, म बुढो जागेर हुँदैन, म बुढो जागेर शपथ बन्दैन।
गगन थापाज्यूले पनि बालेन शाहलाई सपोर्ट गर्छु भन्नुभएको छ त,
होइन नि, एउटा कुरो के छ भने गगन थापाले बजेट छुटे होइन, यहाँको
बालेन शाहलाई त अहिले शेरबहादुर देउवाले नि गर्नुपर्छ, केपी ओलीले नि गर्नुपर्छ, प्रचण्डले नि गर्नुपर्छ। बालेन शाहलाई सपोर्ट बाध्यता हो,
बाध्यता हो।
तपाईँको एउटा कुरो के भन्नुपर्छ भने नि, होइन
हो बाध्यता हो। मैले तपाईँहरूको अगाडि मैले एउटा ठोकुवा भने, जब जो व्यक्तिले बालेन शाहलाई सपोर्ट गर्दैन त्यो व्यक्ति सिद्धियो।
हो, यो कुरो पोइन्ट यो चाहिँ सही हो है।
मैले गरिनँ भने म सिद्धिएँ, मेरो बुझाइ त्यो हो। किनभनेदेखि युवा नेता हो, त्यही पनि एउटा स्वतन्त्र वर्गको एउटा पिउसो हो। पिउसोलाई हामीले मर्नु लागेको मान्छेलाई हस्पिटल ल्याएर उपचार गर्नुपर्छ। गर्नु कारण के त, मेरो दुश्मनै भयो भने त्यसलाई मैले समातेर बोकेर ल्याएर हस्पिटल गएर उपचार गर्नुपर्छ भन्ने
हजुर, अब यो ब्यानरमा लेख्नु भएको छ, अब हामी महानगरको कामलाई, खोला खोल्ने कामलाई, अभियानलाई सफल पार्छु भन्नुभएको छ। आज सफल हुन्छ त?
हुन्छ, आज हुन्छ।
मुस्किल छ नि सर, यहाँ कति धेरै मान्छे आउनु भएको छ, उतातिर तपाईँहरूले मात्रै चाहेर हुँदैन नि त।
किन कसरी हजुर? होइन, सुन्नुहोस्, लगभग यहाँ 7,800,
ए सर, खोलो खोलाइरहनुपर्छ, खोलो खोलाइरहनुपर्छ।
यहाँ
तपाईँको यहाँको जनताको माग अनुसार गगन थापाले बजेटको व्यवस्था गरिदिएको, तर यता त सबै कुरा गगन थापालाई यहाँ थाहा पनि छैन।
यहाँ 7-8 हजार पब्लिकको घर छ, हेर्नुहोस्, घर धुरी मात्र 7-8 हजार छ, त्यो सबै डुबानमा छ है,
यहाँ जनताले यो व्यवस्थापन गर्दै भन्दा कसै
तपाईँहरूले भन्नु भएन गगन थापालाई,
डुबानमा छ।
होइन, प्राविधिकले उल्टो उल्टो बतायो यहाँ चाहिँ, किनभने प्राविधिक गगन थापा पनि होइनन्, त्यसले गर्दा गगन थापाले पैसाको बन्दोबस्त गरिदिएको हो।
तपाईँको जनप्रतिनिधिलाई।
तर प्राविधिकले यहाँ सही तरिकाले चाहिँ आफ्नो काम गर्न नसकेको कारणले गर्दा यो अवस्था आइदिएको। प्राविधिकले खोलो खोलाइरहनुपर्छ यो अवस्था, यो कलभर्ट बनाउने ढल हाल्ने हुनु हुँदैन भनेर भने अबदेखि गगन थापाले पनि होइन यही प्राविधिक अनुसार गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। तर गगन थापालाई यहाँ ढल हाल्ने भन्ने कहिले कहिले अनि प्राविधिकले आएर भन्ने प्राविधिक अनुसारै चल्नु पर्यो, तपाईँको माननीयले आफ्नो हिसाबले चल्ने पनि होइन। अनि फेरि होइन कलभर्ट हाल्नुपर्छ भनेर फेरि भनिदिने, अनि त्यसपछि फेरि कलभर्टको व्यवस्था गरेर चाहिँ कलभर्ट हाल्नुको लागि पैसा व्यवस्था गरिदिनु भयो। तर यसमा गगन थापाको दोषभन्दा पनि तपाईँको मुख्य कुरो के छ भने यो खोलो खोलाइरहनुपर्छ।
कहाँ कमी कमजोरी भएको छ त्यसमा चाहिँ ध्यान दिनुपर्छ स्थानीय सरकारले र केन्द्र सरकारले, र गर्नुपर्ने कमी कमजोरी यसभन्दा विगतका कुरालाई कोट्याउनु भन्दा नि अब कति जाँच खर्च धेरै भइसक्यो, त्यसले गर्दाखेरि यो खोलो खोलै हुनुपर्छ। जनतालाई कहाँ समस्या परेको छ स्थानीय सरकारले त्यसको समस्या समाधान गर्नुपर्छ।
सर तपाईँहरूले मात्रै चाहेर।
यहाँका हाम्रा जनताहरू त्यो डुबेका छन्, चाहे महानगरपालिका होस्, चाहे बुढीनीलकण्ठ नगरपालिका होस्, चाहे जहाँसुकै हुन् नि, जनता is जनता।
जनता भन्ने जनता हो नि त।
हामी भने त सडकको लागि लड्न लागेको मान्छे हौँ, हामी बालनको सपोर्ट छौँ, हामी जहिले पनि साथ दिन्छौँ। र बुढीनीलकण्ठ नगरपालिकाको उपमेयरज्यूलाई र मेयरज्यूलाई पनि हाम्रो भनाइ र वडा अध्यक्षलाई के भनाइ छ भने तपाईँ हामी मिलेर नै यो सहकार्य गरेर यसलाई चाहिँ निकास दिउँ भन्ने मेरो भनाइ हो है। तर मैले किनभने यो देशको लागि आमूल परिवर्तन भनेको के कमाइ खाने मात्रै भाँडो हो त? कपन भनेको हरेक वर्ष हरेक समय हरेक दिन यहाँ डुबान्छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू पढ्न स्कुल जान विद्यार्थीहरू जान पाउँदैन। त्यसो भएर तपाईँहरूले बुढीनीलकण्ठ नगरपालिका होस्, चाहे मेयर बालेनजी होस्, चाहे जोशीको होस्, हामीले सहयात्रा गरेर यो ढलहरू, हिजोको हालेको ढलहरू खोलेर लिएर जानुपर्छ भन्ने मेरो भनाइ हो। अब अर्को कुरो एक अब हामी भनेको नि नेपाली जनताहरूको लागि या त कस्तो भन्दाखेरि हितमा काम गर्ने होइन कि यहाँ अर्थात् पैसा लिने होइन, र उनीहरू भोलिको मेरो दुई चारजना झुन्ने मुन्नेहरूले पैसा खाएर गरेका होलान्, त्यसलाई बाइपास गरौँ। अब हामीले विकास निर्माणको लागि अगाडि बढ्नको लागि बाली आएको छ, बालीलाई साथ दिनुपर्छ भन्ने मेरो भनाइ हो।
होइन, तपाईँहरूले कस्तो मेयर कस्तो वडा अध्यक्ष जिताउनु भयो तपाईँहरूले?
होइन मेरो ल अब एउटै कुरो, मेरो नगरपालिका बुढीनीलकण्ठ पक्नु म भन्दैछु, बुढीनीलकण्ठ नगरपालिकाभित्र वडा नम्बर 10 का अध्यक्षज्यूले जुन डोजरमा बसेर जुन बस्नुभयो नि, उहाँ चाहिँ त्यो के भने सहयात्रा गरेर महानगरपालिका मेयरज्यूसँग सहयात्रा गर्नुपर्थ्यो एक कुरो।
जनताको तपाईँहरूको कुरा नसुन्ने वडा अध्यक्ष तपाईँहरूको पनि दोष छ नि यो कुरामा।
अर्को कुरो के भने उपमेयर र उपमेयरले गरेको क्रियाकलाप र नारा लगाएको कुरा हेर्दाखेरि मलाई कता कता छातीमा चस्स दुख्यो। म यही नगरपालिका बुढीनीलकण्ठ नगरपालिका वार्ड नम्बर 8 को मान्छे हुँ म।
तपाईँलाई लाज लाग्यो
अनि मलाई लाज लागेर आज म यो किन म यहाँ आएको छु, किनभने सबैको लागि राम्रो काम हुन्छ भने किन हामी साथ नदिने, अब जनता बालेनको लागि साथ दिनुपर्छ भनेर आउनुहोस् तपाईँहरू, यो खोला खोलिनुपर्छ भन्ने।
भनेपछि अब बुढा नीलकण्ठ नगरपालिकामा अर्को बालेन जन्मिनु पर्ने हो, अर्को
अब जन्मिँदैछ, हामी जस्तै मान्छे जन्मिनु पर्ने। अब जन्माउनुहुन्छ।
तपाईँहरू जन्माउनुहुन्छ
हिजो गगन थापाले यहाँ गगन थापाले चाहिँ अथाह पैसा लिएर यहाँ दिएको छ। हिजो चर्च हटाउने मान्छे यहाँ बुढीनीलकण्ठ नगरपालिकाको 11मा चाहिँ चर्च हटाउने बेला पनि कुमार बस्ने मै हुँ। त्यसो भएर यो देशको लागि आमूल परिवर्तन गर्ने भए तपाईँ हामी सचिएर आउनुपर्छ देशको लागि र देश विकास गर्ने र हो भने आज सुन पाइँदैन तर नुन पाइँदैन, सुन पाइने देश भइसक्यो।
तर बालेनको डोजर आज पनि चल्न दिँदैन भन्दैछ नि केही मान्छे।
चल्नुपर्छ, चल्नुपर्छ, हामी पनि बस्छौँ, हामी पनि लड्नलाई तयार छौँ। यो यसको लागि राम्रो काम गर्छ भने साथ दिने हो, नराम्रो काम गर्छ भने त्यसलाई पनि दण्डित गर्नलाई हाम्रो कर्तव्य हो नि त, जनताको अधिकारको कुरा हो नि त, होइन र?
भनेपछि तपाईँहरूले तपाईँहरूको मेयरलाई।
यो खास खोला यहाँ हो। तपाईँ यो खोलाको यो दुईवटा हेमपाइप निकाल्ने बित्तिकै सेन्टर निस्किन्छ होइन। बुढानीलकण्ठ नगरपालिकाले खास नै विरोध गर्ने ठाउँ छैन, किनभने त्यो सेन्टर हेर्ने बित्तिकै कसले कति छोड्नुपर्छ थाहा हुन्छ नि होइन। अब उनीहरू जबरजस्ती गरिरहेको छ कि अब यो खोला निकाल्ने बित्तिकै आज तपाईँहरूले देख्नुहुन्छ यो जब ढल निस्किन्छ नि हाम्रो, यो निस्किने बित्तिकै चाहिँ यो खोलाको सेन्टरले गर्दाखेरि कसले कति बाटो छोड्नु पर्ने होइन। 6 नम्बरले कति छोड्ने, 7 नम्बरले कति छोड्ने, बुढापालिका छोड्ने, त्यो निस्किन्छ नि।
कि अहिले यो दुईजनाको समन्वय नदेखिनुको कारण चाहिँ के हो?
यो खास नै भन्ने यो कस्तो भने पहिला यता बुढापाको मान्छेहरू चाहिँ खासमा भने यहाँ अनेक रूपमा जग्गाहरू हरेक मान्छेहरूलाई जग्गा बिक्री गरेको उनीहरूको गरेको होइन। अब उनीहरूको खोला छेउमा जग्गा किन अब खोला मिचेर घर बनाइदिएको छ अनि सहमति हुन्छ त। अब खोलाको छेउमै घर बनाएपछि त सहमति हुन्छ। अब यता हेर्नुहोस्, यता कसले बनाएको छैन, हाम्रो 7 नम्बर वडा पनि बनाएको छैन, उनीहरूले पनि मिचेको छैन। यता 6 नम्बर वडामा हेर्नुहोस्, त्यहाँ पनि मिचेको छ। जब त्यहाँ खोला सेन्टर निस्किने बित्तिकै उता बाटो बढाउनु पर्ला भनेर अवरोध गरे
कि यहाँनिर वडा प्रतिनिधिको घर पनि छ भन्ने सुनिन्छ, कुन चाहिँ घर हो?
छ। खै मैले घर चाहिँ थाहा छैन, यहाँ एक दुईवटा घर छ
कि त्यही प्रतिनिधिकै आफ्नै घर भएको कारणले गर्दाखेरि यो विवाद हो कि?
हजुर। हो, अब मलाई पनि त्यो जहाँसम्म लाग्छ त्यस्तो लाग्छ, त्यही कारणले विवाह होला। हिजो उहाँ बकेटमा चढेर पनि आन्दोलन गर्नुभयो, अब डोजर चढ्न दिनु भएन हाम्रो नवराजीले। अब उहाँ पनि खासमा बुझेर गर्नुभएको कि नबुझेर गर्नुभएको थाहा छैन। अब आज त अलिकति बुझ्नुभयो होला जस्तो लाग्छ, किनभने आज सबै न्युजतिर हेर्दाखेरि त ओ म पनि गल्ती छु कि क्या हो जस्तो अनुभव भयो होला जस्तो लाग्छ उहाँले गर्नुभएको हुनाले अनुसार। आज उहाँलाई चाहिँ अलिकति पछुतो होला कि भन्ने मेरो महसुस चाहिँ
जस्तै आज त यो जसरी पनि खोल्ने क्रममा अगाडि बढेको छ होइन, खोल्नु मात्रै यसको समस्याको समाधान हो कि यसलाई बनाउनु पनि समाधान?
खोल्नै पर्छ आज। होइन बनाउनु त्यो त खोला खोल्ने बनाउँदै जाने, किनभने खोलालाई खोलाको रूपमा जानिदिनु पऱ्यो। पहिला पहिला अब खोला मिचेर घर बनाउँदा के भन्छ नि, मेरो घर सुरक्षित भयो भने। आज खोला जब डाउन गरेर बनायो नि, खोलाले उनीहरूलाई असुरक्षित बनाइरहेको छ घरवालालाई, होइन त? ल भन्नु त, अब हिजो अस्तिसम्म पहिला 61 सालभन्दा अगाडिसम्म यो घरवालाहरू के भन्छ, मर्के परेर मेरो घरलाई केही पनि नगर्ने भयो, अब ढल आयो भने मर्के भइहाल्यो। अहिले आयो के भने ओभरफ्लो आयो, अब उनीहरूको घर मात्रै बनायो। पहिला खोलालाई उनीहरूले मिच्यो, अहिले खोलाले उनीहरूलाई मिच्यो कि त्यसो भयो।
तपाईँको सुझाव चाहिँ के छ? जसै भत्काउने महानगरपालिका स्थानीय ले तपाईँलाई चाहिँ तपाईँको के छ?
कस्तो भने
जसै भत्काएर अहिले छोडिराखेको छ नि, उनी जो त्यो सम्बन्धित निकायलाई तपाईँको सुझाव चाहिँ के छ?
मेरो सुझाव चाहिँ के भने पहिला खोला निकाल्नु, खोला निकालेपछि त्यो सिमाना सबै थाहा भइहाल्छ। अब उहाँहरूले अब त्यही अनुसारले बिस्तारै बिस्तारै अब गर्दै जाओस्, किनभने अहिले हालसालै सबै भत्काउनै पर्छ भन्ने छैन नि, होइन? उहाँहरू पनि अब मिलिबास हुनसक्छ, कसैको अब पुरै घरै पर्न सक्छ, किनभने बिस्तारै बिस्तारै भत्काउँदै जाओस्, आफै मिलाएर जाओस्, उहाँहरूले आफैले भत्काएर सकेसम्म नगरपालिकाले केही गर्नुपर्छ, उहाँहरूले आफैले जानेर मैले यति गल्ती गरेको छु, यति यति छोड्नुपर्ने छ, म यति छोड्छु भनेर उहाँहरूले गरेर जानुपर्छ।
भोट जिता भन्ने, जनताको काम नगर्ने, जनताको मन चोर हो नि।
गगन
किन जनताको चाहिँ मनमा एउटा कुरो गर्ने, मुखमा एउटा कुरो गर्ने, उहाँ चाहिँ पार्लियामेन्टमा गएर एउटा कुरो बोल्ने, ए फिल्डमा आएर अर्को कुरो बोल्ने।
के भन्नुभयो यहाँ आएर? यहाँ आएर के भन्नु?
यहाँ आएकै छैन के भन्नु, आए चुटिहाल्छ, आए जनताले
पढाउनु पऱ्यो भने आउँदैन।
गगन थापालाई आयो भने चुट्नुहुन्छ।
पड्काइदिन्छ, चुट्छ नि, मैले मात्रै चुट्छ, सबैले चुट्छ नि। किन पीडित त आक्रोशित छैन? पीडितलाई त आक्रोश आउँछ नि, आउँदैन?
पीडा चाहिँ केमा हो खासमा तपाईँहरूलाई?
पीडामा बाढी पहिरो आउँदा, बाढी आउँदाखेरि डुबियो, घरको चाहिँ फर्स्ट फ्लोरको सबै सामान लाख रुपियाँ सामान चाहिँ हाम्रो बिग्रियो, कसले दिन्छ?
तपाईँहरूको घर?
हाम्रो त जग्गै खोलियो, छवटा कोठा पानी डुब्दा यति यति खोलो बसेर
अनि हामीलाई त्यो कसले हाम्रो दुःख बुझ्न को आयो?
अनि के भन्न चाहनुहुन्छ त गगन थापालाई यहीँबाट?
गगन थापालाई अब केही पनि भन्न पर्दैन, उसले म कस्तो हो भनेर उसलाई सबैले भन्दा र सुन्दा उसको चाहिँ सायद दिमागले काम नगर्ने भइसक्यो होला। गगन थापालाई हामीले दिनुपर्ने सुझाव केही पनि छैन। आइन्दा भोट माग्न भनेर, चुनावमा उठ्न भनेर टिकट नलिए पनि हुन्छ।
भनेपछि जित्दैनन् अर्कोचोटि अब चुनाव।
होइन, कसरी जित्ला त? जित्छन्, तर पैसा चलाएपछि जित्छन्। त्यस्तो नाथे पैसा दिनु न 2-4 करोड, मै जान्छु राष्ट्रपति हुन।
तपाईँ त अनि उहाँको मतदातै होइन त, तपाईँ उहाँको मतदातै होइन त, तपाईँ 3 नम्बरको मतदाता।
होइन, जसको होस् न, गाउँमा त तपाईँको छरछिमेकी भएपछि जसको यो ऊ भन्ने कुरै आउँदैन नि। विकास त गर्न पर्यो नि, गर्न दिनु पर्यो नि।
4 नम्बरतिर पनि त्यस्तै विरोध छ गगन थापाको।
होइन, गगन थापा 4 नम्बर क्षेत्रको नेता हो कि 3 नम्बर यो के वारिपारीको नेता? क्षेत्र नम्बर 4 मात्र उसले हेर्ने हो र? उसको कर्तव्य भावी प्रधानमन्त्री भन्नुहुन्छ, उहाँको कर्तव्य होइन र 3 नम्बर क्षेत्रको डुबान जनतालाई हेर्ने? के एउटा क्षेत्रको मात्र उहाँ नेता हो? प्रधानमन्त्री हुँदाखेरि नेपालको हुने हो कि 4 नम्बर क्षेत्रको हुने हो?
एउटा क्षेत्रको मात्रै होइन, बुढा नीलकण्ठ बनाओस् न। बुढा होइन, एउटा बुढा नीलकण्ठको चाहिँ अहिले यो ढल झिकेपछि 4 नम्बर बाटो कायम गरेर बाटो मुनि ढल हालेर ढललाई निकास दियोस् त, अनि गगन थापा वा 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 हुन्छ, नत्र भने के काम गगन थापा
आज बालेन शाहले तपाईँहरूको उद्धारै गर्दै हुनुहुन्छ त्यसमा।
गर्नुहुन्छ? बालेन शाह जस्तो 10 जना भयो भने यो सबैलाई लहर ठेगान लाउनुहुन्छ। अस्ति नै भनेको छ नि, सिसडोलमा लहर हालिदिन्छु भनेर बालेन शाहले।
ठिक्क हुनु तपाईँ, ठिक्क सही कुरा हो, सही कुरा हो।
यो थोत्रा पुरानालाई चाहिँ अझ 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 गऱ्यो, अनि त्यसपछि चाहिँ त्यहाँ बसेर चाहिँ पैसा हामीले कर तिरे पैसा खाने
पुरानालाई भोट दिएर जिताएको भएर पो यस्तो गरे त।
हो।
हो।
यो चखुन्चा, चखुन्चा
यज्ञमतीबाट सुरु भएर चखुन्चामा आएर सातले मिश्रे धोबी खोला भएको।
चखुन्चा भनेको भँगेरी खोला हो, भँगेरी खोला।
ए भँगेरी।
नेवारी भाषामा चाहिँ चखुन्चा खुसी भन्थ्यो।
यज्ञमती भने पैउटारमा पर्छ, त्यहाँबाट सुरु भएर आएर त्यहाँबाट यहाँ
पैउटार चाहिँ तपाईँको गोकर्णेश्वर नगरपालिका 9।
होइन, पैउटार त तपाईँको यही बुढानीलकण्ठै पर्छ।
पैँटार होइन, जगडोलदेखि आउँछ, जगडोलदेखि आउँछ, जगडोलदेखि आउँछ यो खोला।
बुढानीलकण्ठ 12 नम्बर वडादेखि सुरु भएर त्यही हुनै पर्छ। अनि त्यहाँबाट सुरु भएर चाहिँ त्यो
यो खोला चाहिँ जगडोल हुँदै पैँटार भएर आउँछ।
बौद्ध होइन, गोकर्णेश्वर।
त्यहाँबाट सुरु भएर चाहिँ त्यहाँबाट यहाँ चखुन्चामा मिसिन्छ।
अलिकति
चखुन्चा सुरु सिद्धिएपछि यहाँ धोबी खोलामा मिसिने खोला हो।
यसलाई खरे खोला पनि भन्छ होइन?
यसलाई यो खरे खोला हो, पछि आएर खरे, पुरानो नाम चखुन्चा हो।
खरे पुरानो नक्सामा यसको चखुन्चा खोला भनेर नै लेखेको छ, नयाँ नक्सामा चाहिँ छैन।
अनि यो हाम्रो धोबी खोलाको नाम चाहिँ खास नै भने हिजा खुसी हो, हिजा खुसी हो पुरानो नाम।
हिजा खुसी, हिजा
हिजा खुसी भनेको नेवारी रुद्रमती खोला हो, तर यसको पुरानो नाम चाहिँ हिजा खुसी हो,
रुद्रमती खोला होइन?
रुद्रमती त पछि भयो,
पछि भएको। यसको पुरानो नाम चाहिँ हिजा खुसी हो, नेवारी नाम हिजा खुसी।
हिजा खुसी भनेपछि त त्यसो यो अलिकति गाउँ गाउँ पछि फरक फरक होला।
यसलाई चखुन्चा खुसी, हिजा खुसी होइन,
हिजामती भन्छ होला माथि गएपछि
गाउँ होइन ठाउँ भन्नु पर्यो, गाउँ भएन, यो त भ्याली
ठाउँ अनुसार होइन, यो खासमा भने हिजा खुसी नै हो गाउँ हो।
पहिला त गाउँ नै हो नि, त्यो अनुसार चाहिँ फरक फरक छ अहिलेको।
त्यही अब पहिला नेवारी बस्ती भएको हुनाले नेवारीको उस
काठमाडौँ ललितपुर भक्तपुर त पुरै नेवारी बस्ती छ नि, त्यो बेला सबै अब लुइची भनेको खास सुनको धारा भनेको हो, अब लो भनेको ढुङ्गे धारा भइहाल्यो होइन, सबै नेवारीबाट बनायो त नि।
पहिला सफल पारौँ भन्ने खालको कुराहरू यहाँ लेखिएको छ। खोला सोख्न पाइँदैन भनेर उहाँहरू यहाँका स्थानीय हुनुहुन्छ, उहाँहरू हामी दर्शक काठमाडौँ महानगरपालिकाको खोला खोल्ने अभियान सफल पारौँ।
निकै धेरै
भनेको अहिलेको यो काठमाडौँ महानगरपालिकाको विशेष गरी